सबैजनालाई नमस्कार। आज तपाईहरुमाझ हामी इलामको चेप्टी भन्ने ठाउँमा आइपुगेका छौँ। अब चेप्टीमा के कस्तो छ सम्पूर्ण जानकारी चाहिँ तपाईहरुलाई दिन गइरहेको छु। अब हामी प्रवेशद्वारबाट छिरौँ भित्र। छिर्ने क्रममा यहाँ यसरी दुईटा टु वे रहेछ। साइडमा आकर्षक फुलका गुच्छाहरू देखिरहनु भएको छ। यो चाहिँ बगरको ठ्याक्कै बिचमा छ। माथितिर पनि एउटा खोला आउँदो रहेछ र साइडमा यो एउटा खोला। अब क्रमिक रूपमा यो कहाँबाट आएको खोला थाहा भएन, यो खोलाहरू छन्। अब त्यसै गरी यसरी फोटो खिच्ने ठाउँहरू राम्रो आकर्षक छ, देख्न सक्नुहुन्छ। यसरी पुरै गमलामा फुलहरू चाहिँ, यो फेरि आर्टिफिसियल होइन, यो नेचुरलहरू हुन्, आर्टिफिसियल चाहिँ होइन यो। यसरी बोथ साइड, दुइटै साइड चाहिँ यसरी गरिएको छ। अब यहाँ ठ्याक्कै इन्ट्री गर्दाखेरि यहाँ ह्याप्पी ड्रिम्स भनेर स्टार्ट गरिएको छ। अब यहाँबाट चाहिँ हामी यो ह्याप्पी ड्रिम्स लेखेको ठाउँबाट चाहिँ हामी इन्ट्री गर्छौँ। यसरी इन्ट्री गर्दै अब यहाँ के कसो छ सम्पूर्ण जानकारी म तपाईँहरूमाझ दिन चाहन्छु। अब हाम्रा स्टुडेन्टहरू उहाँहरू हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी इन्ट्री गर्छौँ। अब मेन चाहिँ यो एउटा गेट स्टाइलको छ। अब हामी यहाँबाट चाहिँ इन्ट्री गर्छौँ। छोटो इन्ट्री गर्दा यहाँ एउटा टक्क दियो पनि बालिँदो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरूले एकदम फोटो सेसनमा अहिले लागिरहनु भएको छ। ल अब म चाहिँ इन्ट्री गरेँ है त। अब यसरी हामी ठ्याक्कै अब चाहिँ ठ्याक्कै चेप्टीको भित्रपट्टि फाइनल्ली यो चट्टी हो। तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यसरी सर बनाउँदा पनि, तर यो अलिकति चाहिँ अलिक मन नपरेको चिज चाहिँ बुद्धको टाउको माथि यसरी फुल रोप्यो, यो अलिकति चाहिँ शोभनीय हुन्छ हुँदैन, तपाईँ कमेन्ट गर्नुहोला। त्यसै गरी आकर्षक देख्न सक्नुहुन्छ। छातालाई चाहिँ डेकोरेट गरेर बेलुनहरू यसरी फुलाइएर, प्रायः चाहिँ बेलुनहरू छाताहरूको डेकोरेट गरेर बनाइएको रहेछ। त्यसै गरी आकर्षक फुलहरू तपाईँ देख्न सक्नुहुन्छ। यो पार्कमा रहेको बल साथै यो मयूरहरू यसरी निकै राम्रो रहेछ। हामी भित्र इन्ट्री गरिसकेपछि निकै राम्रो नै देखियो। अब एरिया पनि राम्रो रहेछ। अब यसरी फोटो खिच्ने ठाउँ होइन, यो यसरी यो चाहिँ के हो, यो भनेको रोबोट पनि रहेछ। त्यसै गरी विभिन्न चिजहरू ठ्याक्कै यहाँ कुकुर रहेछ, तर के को भन्दाखेरि लाबरको कुकुर रहेछ। यसरी डेकोरेट गरेर राखिएको छ। छेउमा रहेको यहाँ हल गोरु देख्न सक्नुहुन्छ। यो चाहिँ हल गोरु जोत्न एकदम रेडी गरिएको गोरुहरूमध्ये हल गोरु पनि यसरी राखिएको छ। यसरी आर्टिफिसियल चिजहरू बनाइएको छ, यसरी मयुरहरू होइन, तपाईँ देख्न सक्नुहुन्छ। पानीको मुहान भनेर मान्छेले देखाएको छ। अब यो चाहिँ टक्क यस्तो। अब यहाँ चाहिँ माछाहरू हालिएको छ। यो बस्ने ठाउँ रहेछ, यहाँ पानी अलिअलि आउने रहेछ होइन, यस्तो छ। त्यसो ड्रागनहरू हुन्छ। यहाँ चाहिँ पानी रहेछ, म पानीबाट यता लागेँ। निकै राम्रो छ। यो चाहिँ खास गरी बालबच्चाको लागि खेल्ने स्पोर्टहरू होइन, अब मेटेरियल्सहरू निकै आकर्षक नै छन्। तपाईँहरू यसरी रोबोट यस्तो हुन्छ भनेर देखाउन सक्यो होइन। त्यसै गरी यो रथ चाहिँ यसरी टक्क परी चढेको रथ छ होइन, निकै बेलुन र छातालाई डेकोरेट गरेर बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
अब यसरी डाइनोसरहरू यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चेप्टीमा हजुरलाई स्वागत छ भनेर राखिएको छ। यसरी अब धेरै लामो यात्राको क्रममा हाम्रा विद्यार्थीहरू यसरी थकित अवस्थामा, निकै थकित अवस्थामा छन्। त्यसै गरी लामो लामो यात्रा गरिसकेपछि उहाँहरू पनि एकदम निकै लामो। कस्तो लाग्यो दाइ तपाईँलाई चेप्टी, कस्तो लागिरहेछ?
हजुर, चेप्टी सोचेभन्दा अलिक के अरे हामीले जुन सोचेर आयौँ त्यस्तो चाहिँ रहेनछ।
हजुर, त्यस्तो छैन होइन त। हामी लगभग कति घन्टा हिँड्यौँ?
हामी लगभग 6 बजे हिँडेको भनेपछि
लगभग 9-10 घन्टाको यात्रापछि हामी चेप्टी आइपुगेका छौँ।
9-10 घन्टाको यात्रापछि हामी चेप्टी आइपुग्यौँ।
अब हाम्रो दाइले चाहिँ भाउजूको फोटो खिच्न एकदम लागिरहनु भएको छ। अब उहाँ सरहरूले कितली निकै राम्रो आकर्षक यो कितलीबाट पानी सरर झरिरहेको छ। अब त्यही पानी खान हाम्रो रोशन सर तम तयार भएर ओके भनेर अब छिर्न आँट्नु भएको छ। त्यसै गरी रोशन सरको पोज मिलेन भनेर हाम्रो रबिन सरले आफ्नो कति निकै राम्रो आइफोनबाट टक्क फोन गरिरहनु भएको छ होइन।
ए छोडेन बुढा।
अब यस्तो यस्तै छ समग्रमा, यस्तो यस्तै देखियो। अब छेउमा यसरी फुलहरू चाहिँ निकै मजाले नै राखिएको छ गमलामा, निकै राम्रो देखिन्छ। त्यसपछि अब यसरी पिङहरूको पनि व्यवस्था छ यहाँ, पिङहरू खेल्ने होइन। गमलाहरूलाई चाहिँ निकै डेकोरेट गरेर यसरी राखिएको छ। अब यी हाम्रा विद्यार्थीहरू, कस्तो लागिरहेछ तिमीहरूलाई?
एकदम रमाइलो।
बिरमाइलो भयो? के भएर त्यस्तो भयो?
रमाइलो भयो।
ल यो नानीहरू निकै साना साना जस्तो छन्, पिङमा खेल्दैछन्। यो के भइरहेछ यहाँ? पिङमा निकै ठुला विद्यार्थीहरू खेल्दै रहेछन् होइन। ओहो, त्यसै गरी पारी एउटा भ्यू टावर पनि रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ पिकनिक एरिया, यहाँ चाहिँ पिकनिक रूपमा यसरी बसेर खाना ओर्ने, यसरी पकाउने काम पनि गरिँदो रहेछ, देख्न सक्नुहुन्छ। तर हामीले जुन रूपमा सोचेर चेप्टी भनेर आएका थियौँ, अब त्यो चाहिँ हामीले ठ्याक्कै पाउन सकेनौँ नै भन्नुपर्छ। चेप्टी नामको हिसाबमा निकै चर्चामा थियो, तर यो भित्र सर पस्दाखेरि तपाईँको पिङहरू मात्र अनि बेलुनहरू फुलाइएको मात्र, त्योभन्दा अलावा खासै केही कुरा पनि देख्न सकिएन। तपाईँ देख्न सक्नुहुन्छ जहाँसुकै यसो हेऱ्यो मात्र पिङ छ, त्यो पिङ चढो बस्यो बस, त्यति नै देख्न सकिन्छ। अब हाम्रा सरहरू कता जानुभयो हेरौँ। यताबाट ठ्याक्कै निहाल्दाखेरि यो कितलीबाट चाहिँ पानी झरिरहेको होइन, त्यस्तो अनुभूति हुन्छ। यो चाहिँ निकै आकर्षक नै छ यो चेप्टीको। अरू त्यस्तो विशेषता चेप्टीमा त्यस्तो आकर्षक चिजहरू त त्यति खासै देखिएन, किनभने यही आर्टिफिसियल चिजहरू नै बढी नै यहाँ प्रयोग भएको देखिन्छ, जस्तो फुलहरू, बेलुनहरू, छाताहरू होइन। जता हेर्न सक्नुहुन्छ जहाँ पनि त्यो पिङ होइन, पिङहरू मात्रै छ। यसो विश्लेषण गर्दा अब हामी चाहिँ चेप्टी निकै आकर्षक छ होला, चेप्टी जुन रूपमा चर्चामा आएको थियो त्यो रूपमा चाहिँ थोरै कतै कतै बा पाइएन कि। जस्तो टिकटको हिसाबमा हामी ह्याप्पील्यान्डमा पनि 200 नै लिन्छौँ होइन, 200मा हामी ह्याप्पील्यान्ड इन्ट्री गर्छौँ भने यहाँ पनि हिसाबमा चाहिँ 200 नै रहेछ। तर अब उहाँ सरहरू, हाम्रो सर र सरको छोरी पनि यहाँ पिङमा व्यस्त हुनुहुन्छ, एकदम राम्ररी खेल्नुहुँदैछ, त्यो छोरीलाई इन्टरटेनमेन्ट गराउनु हुँदैछ, देख्न सक्नुहुन्छ। कस्तो लाग्यो सर तपाईँलाई यहाँ चेप्टी आइसक्दाखेरि?
चेप्टी जे होस् लगानीकर्ताहरूले लगानी गरेकै छ होइन।
हजुर हजुर, यो ह्याप्पी ल्यान्डको तुलनामा चेप्टी कतिको आकर्षक हो सर?
अब यसको हेप्पील्यान्डको तुलनामा चेप्टी अलिक चाहिँ अब अझै सुधार्नुपर्ने अवस्थाहरू धेरै छन् होइन।
सुधार्नुपर्ने स्थिति देखिन्छ होइन सर? जस्तो हामी चेप्टी सोसल मिडियामा हेर्दाखेरि यताउति हेर्दाखेरि चेप्टीको निकै प्रचार प्रसारहरू देखियो, त्यही भएर हामी धेरै लामो यात्राको क्रममा यहाँ आइपुग्यौँ होइन सर?
हजुर,
अहिले कस्तो फिल भयो तपाईँलाई? यहाँ आएको उचित लाग्यो कि के लागिरहेछ तपाईँलाई?
जे होस् नाम सुनेको र सोचेको आधारमा चाहिँ यो चाहिँ हाम्रो कौतूहलता चाहिँ पुरा हुन सकिरहेको छैन,
हजुर, सकेको छैन। यसको अर्थ हामीले जे रूपमा सन्तुष्टि खोजेका थियौँ त्यो सन्तुष्टि हामीले प्राप्त गर्न सकेनौँ, बाँकी छ।
पाइरहेका छैनौँ होइन। अझै यसलाई चाहिँ सुधार्नुपर्ने अवस्थाहरू चाहिँ धेरै देखिन्छ।
हस् हस् सर। हेड सर भएर तोप चलाउन कसले सिकायो सर?
म अब इन्डियालाई पुरै
हान्ने हो सर? आमै हल्लिन्छ भने त सर तोप, बाफ्रे, देख्न सक्नु। त्यसै गरी अहिले हामी यो गुफा क्षेत्रमा आइपुगेका छौँ। गुफामा चाहिँ पानी माथितिर यो तलाउमाथि शिवजीको वाहन राखिएको होला। साथै टक्क यो गुफामाबाट बाघ चाहिँ निक्लिरहेको होइन, गर्जिरहेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी निर्माण गरिएको छ। तर यो तलाउ निकै फोहोर छ, यस्तो गनाउँछ, बनाइरहेको छ। अब यहाँ समग्र सबै कुरा हेर्दाखेरि आर्टिफिसियल रूपमा बढी जोड दिएको देखिन्छ। अब यसमा सुधार्नु पर्ने पक्ष निकै देखिन्छ जस्तो मलाई लागिरहेको छ। हो, यहाँ माथितिरबाट राम्रो देखिन्छ। यसरी सामान्य यसो भ्यू पोइन्टहरू पनि बनाइएको रहेछ। रुखलाई अलिकति म्यानेज गरेर यसरी पिकनिक स्पोटहरू चाहिँ थोरै थोरै कुना कुनामा यसरी चाहिँ व्यवस्थापन गरिएको रहेछ। यो चाहिँ राम्रो पक्ष देखिन्छ यसको। तर यहाँ पनि थोरै के देखियो भने पानीको मुहान जाने बाटो भनेर यसरी लेखिएको छ। कहाँ देखाइयो भन्दाखेरि यसो घुमेर हेर्दाखेरि यो एरोले चाहिँ ठ्याक्कै पिकनिक जुन ठाउँमा खाइरहेको छ त्यो ठाउँमा चाहिँ पानीको मुहान भनेर देखाइयो क्या। यो चाहिँ थोरै बा दूषित हुने हो कि होइन, यो चाहिँ अलिकति मध्यनजर गर्नुपर्ने देखिन्छ। त्यसै क्रममा यो भ्यू टावरको ठ्याक्कै फेदीमा, यो माथितिर भ्यू टावर रहेछ, यो भ्यू टावरको ठ्याक्कै फेदीमा चाहिँ के छ भन्दाखेरि तलाउ चाहिँ यो निर्माण गरिँदै रहेछ। अब त्यो तलाउको ठ्याक्कै अलिकति माथितिर देख्न सक्नुहुन्छ, बनाउन चाहिँ निकै प्रयास गरिएको जस्तो देखिन्छ यहाँ चाहिँ। अब यो माथितिर पुलहरू होइन, त्यो पुलहरूको निर्माण गरिएको रहेछ। अब हामी चाहिँ त्यो भ्यू टावरतिर जाँदैछौँ। भ्यू टावरबाट कस्तो दृश्य अवलोकन गर्न सकिन्छ सर। यो चाहिँ टनेलभित्र यसरी डेकोरेट गरिएको देखियो। यो समग्रमा यसो विश्लेषण गर्दाखेरि यहाँ पिकनिक स्पोटको चाहिँ बढी सम्भावना देखिन्छ, किनभने एरिया पनि त्यस्तै त्यस्तै देखियो होइन। जताततै पनि हामीले पिकनिक खाँदै गरेको होइन, त्यतातिर चाहिँ रमाइएको चाहिँ बढी देखिन्छ। यो पार्क घुम्ने भन्दा नि पिकनिक खाने चाहिँ विशेष राम्रो जस्तो मलाई यहाँ लागिरहेछ। अब त्यसपछि अब हामी सेल्फी डाँडा अथवा भ्यू टावरतिर जाँदैछौँ, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो चाहिँ ब्रिज बनाइएको छ। यहाँबाट राम्ररी तलाउ, यहाँ पनि राम्रो तलाउ देखिँदो रहेछ, देख्न सकिन्छ। तलाउको माथितिर रहेको हिमाल, आर्टिफिसियल हिमाल होइन, त्यो पनि देख्न सक्नुहुन्छ। अब तलाउको बिचमा एउटा रुखको फेदीमा हात्ती बसिरहेको पनि तपाईँ देख्न सक्नुहुन्छ, ग्रिन कलरको हात्ती होइन। अब ठ्याक्कै यो ब्रिजको हामी टुप्पीमा छौँ। यहाँ बस्ने ठाउँहरूको पनि व्यवस्था यसरी गरिएको छ। यो बस्ने ठाउँ भयो। अब हामी ठ्याक्कै यो भ्यू टावरमा जाउँ, कस्तो छ यहाँबाट चाहिँ कस्तो देखिन्छ त हेरौँ। अब चाहिँ हामी यो भ्यू टावरमा प्रवेश गर्दैछौँ। यो भ्यू टावरबाट कतिको दृश्य अवलोकन गर्न सकिन्छ हेरौँ। हामी चाहिँ अब ठ्याक्कै यहाँ आइपुगेर हेर्दाखेरि यो चाहिँ रुखको रुखबाट बनाइएको भ्यू टावर जस्तो देखियो। जरा सरा हेरेर यसलाई अलिकति डेकोरेट गरेर मात्र गरिएको छ। यो चाहिँ वरिपरि विश्लेषण गर्दाखेरि टक्क रुखबाट बनाइएको रहेछ, यो देख्न सक्नुहुन्छ। अब हामी अझै माथितिर जाउँ। अब हामी दोस्रो तलामा आइपुग्दा तर यहाँ यसरी दोस्रो तलामा आउँदा यस्तो हेर्दा देख्न सक्नुहुन्छ, चप्पल छर्ने यो हल्लिँदो रहेछ होइन, यो हल्लियो है, यस्तो पनि रहेछ। अब यहाँ भित्रबाट यसो च्यायो भने चाहिँ भित्रबाट सबै फलामै लगाइएको रहेछ, तर पुरै हल्लिन्छ यो। यहाँ धेरै धेरै पर्यटकहरू चाहिँ एकैचोटि चढ्न नहुने नै देखिँदैछ। अब दोस्रो तलामा चढ्दाखेरि सेल्फी डाँडाको दृश्यावलोकन यसरी गर्न सकिन्छ। नजिकै रहेको पोखरी, साथमा रहेको ग्रिन टनेल, विभिन्न प्रकारका पिङ होइन देख्न सक्नुहुन्छ। सबैतिर प्राय पिकनिक स्पोटै छ, जतातिर पनि माथि पुरै साउन्ड सिस्टम बजिरहेको तपाईँहरूले सुनिरहनु भएको छ। अब ट्याक्कै I love Nepal, नेपालको झन्डा यसरी फरफराइरहेको छ। यहाँबाट सर हेर्दाखेरि यो चेप्टी चाहिँ खोलाको किनारमा नै अवस्थित छ। अब देख्नुहुन्छ यो दुईटा खोला, यस्ता यो यता माथितिरबाट आएको खोला प्लस माथिबाट निकै ठुलो खोला रहेछ। यो खोलाहरू कुन हो थाहा भएन नाम चाहिँ। यसरी यो खोलाको साइडमा किनारामा निर्माण गरिएको यो पार्क। अब हामी टपमा हामी गइसक्यौँ है।
टपमै पुगिसक्यौँ।
अब उहाँ हाम्रा सरहरू अघि नै टपमा चढेर
यो यत्रो कहाँ लान्छ यति माथि हाइटमा भएको
के चाहिँ
लाँदैन, कहाँ लाँदैन।
अहिले चाहिँ हामी यो टपमा
यो चेप्टी अहिले चेप्टीको जस्तो अवस्थामा छ होइन।
चेप्टी नामकै आधारमा चेप्टी छ कि क्या हो कमल सर?
यो नामकै आधारमा भन्दा नि हामीलाई चाहिँ चेप्टेको अनुभव भयो।
चेप्टीको अनुभव तपन सरलाई कस्तो फिल भइरहेछ?
यो चाहिँ खास के अरे मामा, यो
चेप्टी,
चेप्टी। तर यो चेप्टी भने जस्तै ठाउँ पनि चेप्टो चेप्टो परेको, पेरुङको भन्दा नराम्रो चेप्टी,
यो नाम चेप्टी भन्दा नि घोप्टी राख्दा चाहिँ ठिक हुन्थ्यो जस्तो होइन।
जुन हामीले विश्लेषण गरेर चेप्टी एउटा पर्यटकको लागि निकै आकर्षक ठाउँ भनेर हामी लगभग 9-10 घन्टाको यात्रापछि यहाँ आइपुग्यौँ। अब यहाँ आइपुग्दा तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
अरूभन्दा नौलो यही हो एउटा, यो टावर छ एउटा, यति मात्रै हो, अरू सबै हामीले देखेको ओरेको कुराहरू हो।
नौलो यहाँ यसो विश्लेषण गर्दाखेरि आर्टिफिसियल चिजहरू मात्रै बढी देखियो होइन त? जस्तो बेलुन सेलुन अम्ब्रेलाहरू त्यस्तै मात्रै छ होइन त? अरू कुनै बेस्ट, ठिक बेस्ट छ, तर घुम्नैकै लागि भनेर यो टाढाबाट आउन त्यति बेकार जस्तो लाग्यो होइन त?
केटाकेटीलाई चाहिँ एकदम
टाढाको यात्रा चाहिँ अलिक फलदायी छैन, यहाँ
छैन,
छैन होइन त?
आइपुगेर अनुभव गर्दाखेरि चाहिँ।
मजिकोलाई पिकनिक खान चाहिँ एकदम फेरि राइट।
राइट होइन त? हो कि कसो छ सर? तपाईँ अहिले यो चेप्टीको 3 तला माथि आएर भन्नुपर्दा के भन्नुहुन्छ फाइनल्ली?
भन्नुपर्दा फाइनल्ली लगानीकर्ताले जे लगानी गर्यो त्यो आधारमा चाहिँ अब यो ठिकै हो होइन।
हजुर हजुर,
तर अब त्यो लगानी अनुसार चाहिँ सही ठाउँमा लगानी नभएको जस्तो मलाई भान भइरहेको छ।
धन्यवाद। त्यसपछि यता भ्यूटारबाट पूर्वपट्टिको दृश्य अवलोकन गर्दाखेरि यो देख्न सक्नुहुन्छ। यो पानी सबै चाहिँ कलेक्ट कहाँबाट गरियो भन्दाखेरि यो खोलाबाट यसरी पाइपमा ल्याइएको देखियो। त्यसै गरी खोलाकै छेउमा रहेको यो हिमाल, मलाई लाग्छ यो सगरमाथा नै हुनसक्छ यो एरियाको। यो सगरमाथाको हिमालको छेउछाउ पनि राम्रै पार्कहरू रहेछ,
ल एक दुईवटा पोच हाल्नु त सर, यहाँ त्यो परी निकालेर पारी हौ।
निकै राम्रो रहेछ, देख्न सक्नुहुन्छ। अब भ्यूटारको लागि यत्रो खर्च गरिएको छ, तर यहाँ यो भ्यूटारको यसो अवस्था हेर्दा देख्न सक्नुहुन्छ।
ल यता एउटा
यो हामी 4 तला माथि हुँदा यसरी यो वाङ छ, निकै नाजुक छ।
नाजुक अवस्था छ,
यहाँ 10 जना चढ्यो भने कुनै कुनै ठाउँमा त यो के अरे खुट्टै
केटाकेटीलाई एकदम डेन्जर छ भन्नु।
यो केटाकेटीको लागि निकै चाहिँ डेन्जर जस्तो लागिरहेछ, किनभने खुट्टा छिर्ने। त्यसो यो राखिएको यहाँ सबै के छ भने काठ छ, तपाईँ यो अहिले यो ग्रिनमा कार्पेट छ, यसको मुनि सबै के छ भन्दाखेरि काठको छ।
धुलो छ होइन।
अब यो काठ त यसको खासै अर्थ रहँदैन होला। अब यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। हेड सर भएर तोप चलाउन कसले सिकायो सर?
म अब इन्डियालाई पुरै हान्ने।
हान्ने हो सर? आमै हल्लिन्छ भने त सर तोप। बाफ्रे, देख्न सक्नु
यस्तो हुन्छ टावर पनि। यो के हो? यो के हो?
पुरै हल्लिन्छ त। यो के हो?
के हो यो?
बाफ्रे बाफ,
यो टावर
नगर्नु नगर्नु। यो टावरको गति चाहिँ यस्तो छ, देख्नुभयो होला, पुरै हल्लिन्छ क्या यो। यो एकदम डेन्जर छ है टावर। अब यो भ्यू टावरमाथि चढ्दाखेरि चाहिँ खुड्कीलाई चाहिँ मजाले नै गर्नुपर्ने देखिन्छ। जिराफले टक्क भ्यू टावरतिर हेरेर पैसा तिरेर आएको हो कि होइन भनेर हेर्दैछ रहेछ। देवी सरको फेरि पोज आफ्नो ठाउँमा छ। आमामामा,
तिरेको तर
जति सोचे अनुसार चाहिँ कतै नभएकै हो यो।
लु यहाँ त आमामामा, हेड सर भएर तोप चलाउन कसले सिकायो सर?
म अब इन्डियालाई पुरै हान्ने।
हान्ने हो सर? आमै हल्लिन्छ भने त सर तोप। बाफ्रे, देख्न सक्नुहुन्छ
पारी जाउँ पारी।
एउटा एक्स्ट्रा बिरुवा। यो चाहिँ केराको बोट हो, तर केरा जस्तो छैन फेरि। हल्लाउनु त
यो
ए बाबा जान्छ कि क्या हो?
मलाई लाग्छ यो केरा चाहिँ होइन सर,
गएजाओस् न यो के।
यो के हो?
यो
यो केराको दाइ हो, यो
जे होस्
केराको दाईको नाम के होला?
नामै चाहिँ ठ्याक्क थाहा भएन।
यो दुबई कतार मलेसियातिर चाहिँ यो
हजुर हजुर।
तेलको चाहिँ एउटा
ए पहिले तपाईँ उहाँ दुबईमा जाँदाखेरि थाहा पाउनुभयो सर?
मैले मलेसियामा गएर दुबईमा होइन यो।
ए मलेसिया जाँदा, ल ल हो। उफ्रिँदा सर त के हो? ओहो, टिनको पाप्रो, खोलाको माथि टिनको पाप्रो। आहा, अब यहाँ अझै सर हेर्नुहोस् त, छाता छ। यो छातालाई रिबनले बेरेर आकर्षक बनाइएको छ। हावा आयो भने यो छाता कतातिर जान्छ थाहा छैन। चेप्टीको अस्तित्व यहीँबाट हराउँछ जस्तो लागिरहेको छ। करङ खुस्केको छाताहरू छ त्यही माथि। अब हाम्रो सानो सरले छाता ओढेर स्कुल जानु हुँदैछ, हेर्न सक्नुहुन्छ। ओहो।